नेपाली सेनाले चोबारमा सञ्चालनमा ल्यायो पञ्चु तथा पाल सायर प्लान्ट। ऋण लागेको भन्दै वडा अध्यक्ष गए वैदेशिक रोजगारीमा, कार्यालय सहयोगी हुँदै बनेका थिए वडा अध्यक्ष। बागलुङको बडीघाट गाउँपालिका 10 आरू पाटामा गएको पहिरोमा परी घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ पठाइयो। 4 बेपत्ताको खोजी जारी। 65 जिल्लामा आज पनि बाढीको उच्च जोखिम। सिन्धुपाल्चोक सहित 15 जिल्लामा उच्च सतर्कता अपनाउन आग्रह। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेपाली सेनाले बहुव्यवसायी उद्योग अन्तर्गत किर्तिपुरको चोबारमा निर्मित पञ्चु तथा पाल सायर सञ्चालन गरेको छ। सैनिक कल्याणकारी कोषको लगानीमा सञ्चालित प्लान्टको प्रधान सेनापति प्रभुराम शर्माले मंगलबार भर्चुअल माध्यमबाट उद्घाटन गरेका हुन्। नेपाली सेनाको बन्दोबस्ती प्रणालीलाई थप प्रभावकारी बनाउँदै अति आवश्यक सैनिक सामग्रीहरू उत्पादनमा आत्मनिर्भरता हासिल गर्ने उद्देश्यले यस प्लान्टको स्थापना गरिएको सेनाले जनाएको छ। यस प्लान्टको स्थापनासँगै नेपाली सेनालाई आवश्यक पर्ने गुणस्तरीय पञ्चु तथा विभिन्न प्रकारका पाल सायरहरूको उत्पादन हुनेछ। कार्यक्रममा बलाधिकृत रथी अशोकराज सिग्देलले उक्त प्लान्टको अवलोकन तथा निरीक्षण गरी नवनिर्मित प्लान्टका विविध पक्षबारे जानकारी लिएका थिए। सो अवसरमा नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। 2079 को स्थानीय चुनाव अघि कार्यालय सहयोगी रहेका चन्द्रबहादुर गुरुङ चुनावपछि सोही ओडाको अध्यक्ष बने। दाङको राप्ती गाउँपालिका 8 को ओडा अध्यक्ष सम्हालेको 3 वर्ष नपुग्दै उनी रोजगारीका लागि विदेश गएका छन्। ओडा सदस्य चम्पा पुनलाई साउन 17 गते कार्यवाहक अध्यक्षको जिम्मेवारी दिँदै गुरुङ बेलायत गएका हुन्। कार्यवाहक दिएको पत्रमा उनले विशेष कामले विदेश जान लागेको उल्लेख गरेको भए पनि कहिलेसम्म भनेर खुलाएका छैनन्। परिवारले दिएको जानकारी अनुसार ऋण बढेपछि उनी बेलायत गएका हुन्। स्थानीय तहको चुनाव खर्च र बिरामी आमालाई उपचार गर्दा ऋण लागेको उनको परिवारले जनाएको छ। ऋणको ब्याजदर बढेर 50 लाखको हाराहारी पुग्न थालेपछि गुरुङ साउन 20 गते बेलायत उडेका हुन्। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टका अनुसार वडा अध्यक्ष गुरुङ विदेश गएको बारे पालिकालाई औपचारिक पत्रबाट जानकारी गराइएको छैन। गाउँपालिका अध्यक्ष विष्टले उनी विदेश जान लागेको हल्ला पहिले नै सुनेको थिए। साउन 16 गतेको कार्यपालिका बैठकमा अध्यक्ष विष्टले त्यसबारे वडा अध्यक्ष गुरुङसँग सोधेका पनि थिए। घरियासी ऋण धेरै छ, ऋण तिर्न बाहिर जान लागेको कुरा भन्नुभएको थियो। विष्टले भने, हामीले आफ्नो कार्यकाल पूरा गरेर जान सम्झाएका थियौं। पछि उहाँ विदेश गएको खबर पायौं। परिवारका अनुसार गुरुङ सिजनल भिसामा बेलायत गएका छन्। उनले 5-6 महिनापछि आफू फर्कने बताएका छन्। गुरुङको श्रीमती र 2 छोरा छन्। एउटा 12 कक्षामा र अर्को 8 कक्षामा पढ्छन्। उनी पहिले वैदेशिक रोजगारीका लागि खाडी मुलुक पनि गएका थिए। 3 वर्ष साउदी अरब र मलेसियामा बसेर घर फर्किएका थिए। त्यसपछि फेरि विदेश नै जाने तयारीमा थिए। तर अघिल्लो कार्यकालका वडा अध्यक्ष गोकर्ण बहादुर राणा मगरले वडा कार्यालयमा सहयोगीको रूपमा काम गर्न बोलाएका थिए। गाउँघरमा रोजगारी नभेटेपछि म फेरि विदेश जाने तयारीमा थिएँ। 2079 सालमा चुनाव जितेपछि वडा अध्यक्ष गुरुङले भनेका थिए, अध्यक्षज्यूले बोलाएर सहयोगीको काम दिएपछि विदेश नगई यहीँ बसे। उनले वडा कार्यालयमा 5 वर्ष कार्यालय सहयोगी भएर बिताएका थिए। कार्यालय सहयोगी हुँदाहुँदै 2079 को चुनावमा उनले एमालेबाट टिकट पाए। चुनावमा प्रतिस्पर्धी कंग्रेसका प्रभाकर देव चौधरी र माओवादी केन्द्रका रामचन्द्र चौधरीलाई हराएका थिए। बागलुङको बडीघाट गाउँपालिका 10 आरू पाटामा गएको पहिरोमा परी घाइते भएका 3 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ लगिएको छ। सोही क्षेत्रबाट गण्डकी प्रदेशमा प्रतिनिधित्व गर्ने उपसभामुख बीना कुमारी थापाका अनुसार गम्भीर घाइते 19 वर्षीय रिमा पुन, 21 वर्षीय सीता थापा र 46 वर्षकी सङ्गीता बुढालाई बिहान 9:30 बजेतिर नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ लगिएको हो। बाँकी घाइतेहरूलाई बुर्तिबाङको अस्पताल लगिएको छ। घटनापछि आरूपाटा पुगेकी थापाका अनुसार बर्खाका कारण बाटो बिग्रिएकाले मूल बाटोसम्म घाइतेहरूलाई बोकेरै लगिएको थियो। त्यहाँबाट बल्ल गाडी चढाएर उपचारका लागि अस्पताल पठाइएको थियो। उनका अनुसार पहिरोमा हराइरहेका 4 जनाको पनि खोजी जारी छ। नेपाली सेना, नेपाल प्रहरी तथा स्थानीय अहिले पनि उद्धारमा जुटिरहेका छन्। मंगलबार आएको पहिरोले स्थानीय जोगबहादुर बुढाको घर पुरिँदा 8 जनाको मृत्यु भएको थियो भने 4 जना पहिरोमा हराइरहेका छन्। घटनामा परी 9 जना घाइते भएको उनले बताएकी छन्। मंगलबार बिहान बडीघाट 9 को बलघाँसमा खसेको पहिरोमा परी 15 वर्षीय विधान परियार र 24 वर्षीय गंगा बस्नेतको पनि मृत्यु भएको थियो।
आज बुधबार काठमाडौँ सहित देशभरका 65 जिल्लामा बाढीको जोखिम देखिएको बाढी पूर्व अनुमान महाशाखाले जनाएको छ। महाशाखाले आज बिहान जारी गरेको बाढी पूर्व अनुमान बुलेटिन अनुसार सिन्धुपाल्चोक सहित 15 जिल्लामा उच्च सतर्कता र काठमाडौँ सहित 50 जिल्लामा सतर्कता अपनाउन आग्रह गरेको छ। बाढी महाशाखाका अनुसार आज ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, कैलाली, कञ्चनपुर, डोटी, बझाङ, बाजुरा, डडेलधुरा, बैतडी, दार्चुला र आसपासका जिल्ला भई बहने अधिकांश नदीमा बहाव बढ्ने तथा केहीमा आकस्मिक बहाव हुन सक्ने अनुमान छ। यस्तै आज तेह्रथुम, धनकुटा, इलाम, मोरङ, सुनसरी, सप्तरी, भोजपुर, ओखलढुङ्गा, खोटाङ, काठमाडौँ, ललितपुर, भक्तपुर, उदयपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, मकवानपुर, नुवाकोट, रसुवा, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, धादिङ, गोर्खा, कास्की, लमजुङ, स्याङ्जा, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, पर्वत, म्याग्दी, बागलुङ, प्युठान, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट, सल्यान, सुर्खेत, दैलेख, अछाम, कालीकोट, जुम्ला, मुगु, हुम्ला र आसपासका जिल्ला भई बहने केही नदीमा पनि पानीको बहाव बढ्ने सम्भावना छ। सचेत गराउँदै बाढी महाशाखाले अगाडि भनेको छ, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन अनुरोध छ। गृह मन्त्रालयसँगको कार्य सम्पादन सम्झौता अनुसार बढी अङ्क प्राप्त गर्दै जिल्ला प्रशासन कार्यालय रूपन्देही देशकै उत्कृष्ट बनेको छ। गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय बीच भएको कार्य सम्पादन सम्झौता बमोजिम उत्कृष्ट कार्य गरेकाले देशभरका 77 जिल्लामा रूपन्देही प्रथम भएको हो। गृह मन्त्रालयका सचिव र प्रमुख जिल्ला अधिकारी बीच आर्थिक वर्ष 2080-81 भएको कार्य सम्पादन सम्झौता मूल्याङ्कनमा रूपन्देहीले 98 अङ्कसहित पहिलो स्थान हासिल गरेको हो। यस्तै 97.75 अङ्क ल्याई पाल्पा जिल्ला प्रशासन दोस्रो र 97.625 अङ्क प्राप्त गरी बागलुङ तेस्रो भएका छन्। प्रमुख जिल्ला अधिकारी गणेश अर्याल जिल्लामा आएपछि व्यक्ति र सङ्घ संस्थाहरूले अतिक्रमण गरेका सार्वजनिक जग्गा सरकारको नाममा फिर्ता, जिल्ला प्रशासन कार्यालयमा अडियो नोटिस बोर्ड लागू, सीमा क्षेत्रको सुरक्षा व्यवस्थापन प्रणालीलाई आधुनिकीकरण, भारतीय पर्यटकहरूलाई सहजीकरण गर्न सीमा क्षेत्रमा एकीकृत चेक जाँच बिन्दु सञ्चालन तथा साउदी अरबमा मृत्युदण्ड पाएका जनकपुरका रामशिष यादवको जीवन रक्षाका लागि ब्लड मनी जुटाउने लगायत कामको नेतृत्व गरेका थिए। अर्यालले संविधान सभा सदस्य कमलेशपुरी गोस्वामीले लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 11 मसिनामा आफ्नै घरसँग जोडिएको सार्वजनिक जग्गा र बाटो अतिक्रमण गरी बनाएको पोखरी र बगैँचा खाली गराएका थिए। साउदी अरबमा रहेका यादवलाई मृत्युदण्डबाट जोगाउन रामशिष यादवबाट साउदीमा हत्या भएका दुर्गा प्रसाद शर्माको परिवारलाई सहमत गराउन तथा पीडित परिवारले माग गरेको ब्लड मनी बापतको रकम जुटाउन आफैले 50,000 रुपियाँ सहयोग रकम दिएर उद्योगी व्यवसायीसँग अनुरोध गरी 46 लाख रुपियाँ सङ्कलन गरेका थिए। अर्यालले कारागारका कैदीसँग बिदाका दिन र चाडपर्वमा सँगै बसेर मनाउने र खाना खाने तथा उनीहरूलाई जेल जीवनपछि राम्रो कार्यमा लाग्न उत्प्रेरणामूलक प्रशिक्षण समेत दिने गरेका थिए। संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक टुङ्गो लगाउन गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओलीसहित शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएको छ। कार्यदलले एक साता अघि नै दलहरूसँगको समन्वयमा विवादित विषयमा सहमति जुटाइसकेको थियो। उक्त सहमतिको प्रतिवेदन आज सिंहदरबारमा दलका शीर्ष नेताहरूलाई बुझाएको हो। गत बिहिबार तीन दलका तीन नेता, कानून समितिका सभापति र कानून मन्त्रीबीच भएको छलफलमा विवादित सबै विषयमा सहमति जुटेको थियो। लामो समयदेखि विवादित रहेको द्वन्द्वकालमा भएको हत्यालाई कसरी परिभाषित गर्ने भन्ने विषय टुङ्गिएपछि सहमति भएको हो। मनसायपूर्वक अथवा स्वेच्छाचारीपूर्वक गरिएको हत्यालाई मानव अधिकारको गम्भीर उल्लङ्घनमा राख्ने सहमति दलहरूले गरेका छन्। मानव अधिकारको उल्लङ्घनका घटनामा सहमतिका लागि पीडितको सहमति अनिवार्य गरिएको छ।